कुन बाटो लग्यो लग्यो ल सिकेले मलाई अस्ति कुन बाटो लग्यो लग्यो क्या मलाई। अस्ति पनि मलाई लगेको थियो कुन बाटो, तल्लो बाटो लग्यो मलाई।
यताबाट नि छ, यताबाट हुन्छ। कति
125।
125।
राइडरहरू सब गइरहेको। चाहियो सब भाडा गयो।
भाडा गयो है। मेरो भिडियो लाग्दै गरेको छ।
ढिलो भइरहेछ साथीभाइहरू। गोर्खा गोर्खा ट्राफिकहरू छ्याम्मै चित्त नलाउनु पर्छ। हिँड्ने यहाँ त जबरजस्ती हो त, ठाउँै दिँदैन त नि।
यहाँबाट पुरै अफरोड छ, जाम यही गाह्रो हुने गएको थियो, बाइक सिक्दै थियो।
किन्नै पऱ्यो, जुत्ताको हालत यस्तै बनाउनै पऱ्यो।
यहाँ चाहिँ बसले गर्दाखेरि धेरै जाम भएको थियो। यहाँ चाहिँ त्यो हिलोको बाटो हो, निकासी जस्तो पछि लास्टै भएको थियो।
ओइ मलाई समातेर बस न, कहाँ देखेको पऱ्यो?
हेर्दै जाउँ अब माथिदेखि जस्तो बाटो भन्छन्। डच बाइकहरू चाहिँ पुरै पछाडि छन्। उहाँले खतरा खतरा स्टन्टहरू गरिरहनु भएको थियो। अहिले चाहिँ उहाँले पछाडि हुनुहुन्थ्यो, उहाँले चाहिँ राखेर अगाडि आएँ। हेरौँ बाटोको हालत कस्तो छ, हेर्दै जाउँ कहाँ कहाँ के हुन्छ।
मलाई समातेर बस है। नडर न, म छँदैछु नि, लडाउँदिनँ लडाउँदिनँ तिमीलाई लडाउन त।
बाटो त खतरा।
अटो त 1 नम्बर 1 रहेछ नि त अझै पनि। कारको पछि पछि हिँड्नै यही झ्याउ लाग्ने कि।
होइन होइन,
त्यहाँ पुरै चौर हो के।
त्यहाँ जानु लाग्छ कहाँ जानु?
अँ काकानि भने म नि यो बाटो त्यही जस्तो लागिरहेको छ।
हामी अहिले वहाँ पो जाने हो,
कहाँ काकानि?
पकाउनु जानु होइन।
हो हो, त्यहाँ सोधौँ न। अङ्कल काकानि जाने यतैबाट होइन र?
ककनी
त्यस्तै हो। हजुर।
त्यो डाँडा हो, यहाँबाट लाग्छ अहिले 15-20 मिनट लाग्छ।
ए सूर्य चौर भनेको नि त्यही हो?
हजुर,
के चौर रे?
सूर्य चौक
अँ सूर्य चौर।
चौर
सूर्य चौर रे मामा।
ए उमा देखिरहेको चौर। मलाई समात है, मलाई समातेर बस न, नसराइकन। यो मान्छे त बाटो देख्दा हेर्नु भइसक्यो म, हेर्नु कराएको कराइ हेर्नु कस्तो डर छ हेर्नु रहेछ हौ। यसपालिको पानीले सबै भत्काएको होला। कस्तो ठाउँ।
चाहिँ पऱ्यो, लडाउनु चाहिँ म लडाउँदिनँ। खुट्टा टेक्ने गर्छु। मजा मजा नि डराउँथ्यो। ओहो, यहाँ पनि खतरा ठाउँ छ नि हेर्नु, खतरा खेल्ने ठाउँ छ नि। आइपुगेछ नि। साइलेन्सर पुरै हल्लिरहेको छ त्यस्तो त। खास मेरो माघ 1 गते हिँड्ने प्लान थियो, माघ 1 गते कहाँ जाने? यसै हो। उताबाट जाने हो के भन्छ? किन 10 ठाउँ घिसाएर आउँदो रहेछ डाँडो। अहिले त्यहाँ गएपछि चाहिँ फर्किनु मनै लाग्दैन नि, त्यस्तो ठाउँ छ फेरि यहाँ। किन बाटो अब घुम्ने ठाउँै जहाँ गए पनि यस्तै हो। सैलुङ गएको छ?
मेरो ढाडभरि हिलो हिलो आयो
झारभरि हिलायो
बाटो हिलो के।
के को? हिलोको?
अँ अँ अँ।
हिलोको? हिलोको आएको भनेको छैन, आउँदैन यसको, यो बाइकको आउँदैन। ए क्या ए।
धेरै छ। यस्तो ठाउँमा नि बसहरू आउँछ यार। हेर्नु न फेरि यस्तो पेलेर आइदिन्छ कि ककनी।
यति हो।
फाइनल्ली आइपुग्यो ककनी।
मलाई त रमाइलो लागेन।
अहिले तल गएपछि झन् रमाइलो हुन्छ त।
कति हो आउनु?
अरू भन्दा नि मलाई तर टेन्सन लागिसक्यो क्या यार।
के?
मेरो हिजो रातभरि कमाइ गयो भने टेन्सन भइसक्यो।
जाँदैन।
ल आयो, मलाई आधा किलो दिनुहोस् त, आधा किलो दिनुहोस् त। ताजा हो।
हजुर, भर्खर टिपेर ल्याएको।
स्ट्रबेरी
स्ट्रबेरी।
आम्मो त त्यता भरिरहेछ,
जाम टिप्नलाई तपाईँको घर।
मार्छ न होला। यहाँ त मादल बजेर खतरा गीत गाउँदो रहेछ त। एकछिन हेर्नु नि। फाइनल्ली अब चाहिँ रुमतिर लाग्यो। यसको पनि घुम्न आइयो, यसो पहाड घुम्न त घुमियो, त्यति ठाउँ घुमिएन, यही तलतिर गइयो। अनि अब रुमतिर फेरि लाग्ने हो। बाटो चाहिँ एकदम खराब छ यार, अहिले नि यस्तै रहेछ बाटो यहाँ। पहिले जस्तो थियो त्यस्तै छ बाटो अहिले। बाइक चाहिँ म त्यहाँ राखेको थिएँ मैले, अनि अहिले बाइक लिन जान्छु। पार्किङबाट निकाल्नुपर्छ र पार्किङ शुल्क चाहिँ डह्रो उठेको होला, 1 घन्टा 2 घन्टा पछि त्यहाँ राखेको। बाटो भनेपछि यस्तो चढ्नुपर्छ कि यहाँ चाहिँ बाइक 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 बाटो भने त साले के के यस्तो यार। आमामा यस्तो कच्ची छ कि, यस्तो कच्ची छ कि अहिले जाँदाखेरि हेर्नु सब देखाउँछु म। यस्तो कच्ची बाटो छ कि बाइक चिप्लेको चिप्ले गर्छ। गाठो छ हौ, के गर्नु। ककनी नजिक त नजिकै हो, हामी चाहिँ 12 बजीतिर हिँड्यो होला, 1 बजीतिर यहीँ पुग्थ्यो। 1 घन्टा 1.5 घन्टा जति लाग्यो होला आउनलाई, धेरै टाइम पनि लागेन। अझै फर्किनु लाग्यो फेरि हामी। त्यही पठाएको साथी भेट भयो, त्यहीबाट निक्ल्यो हामी आएको। बाइक पार्किङ चाहिँ यहाँ छ।
कस्तो सास बढेको यहाँ ल यार, मुद्दै पो रहेछ। नखिचौँ होला है। सक्यो फाइनल्ली। हाम्रो आशिका दिदी कहाँ जानुभयो? पुरै पछि फेरिरहेको छ। यता ध्यान म निक्लिनु पऱ्यो, बाइक पार्किङ परेछ। दाइ बाइक निकाल्नु पऱ्यो। कति हो? 20 रुपियाँ। फाइनल्ली पार्किङबाट बाइक झिक्नु पऱ्यो, अनि राख्नु पऱ्यो। गाडीहरू सब यहाँहरू रिद्धि सिद्धि पनि यता आउँदो रहेछ यार, सब रिजर्भमा यसरी कुद्दो रहेछ नि।
उसलाई
कालनीमा टिक्क लाउँथ्यो। रिद्धि सिद्धिमा 3 दुईवटा रहेछ यार। वनभोज रिजर्भ। बाइक निकाल्नु पऱ्यो र अनि हिँड्नु पऱ्यो।
आफू आफ्नो कुकुरसँग होइन, राख्न त यहाँ राखेको छैन नि।
बाइकको हालत त लास्टै खत्तम भएछ यार।
अनि लग्छन् नि, कहाँ त्यस्तो हुँदैन नि।
लान्छ नि दिदी, के लान्छ? कस्तो
यहाँबाट चाहिँ सिधै झर्ने, माथितिर राम्रो छ घुम्ने ठाउँ त, अब टाइम छैन के गर्नु यार। माथितिर गइएन घुम्न नि, पन्ध्रतिर यता बौद्धतिर गइएन। ठिकै छ, अब अर्को लटमा आउँला, अहिलेलाई जाउँला, अहिलेलाई जाउँला। कहाँ गयो हाम्रो टोलीहरू? आइपुगेको छैन क्या अझै नि यार, कहाँ गयो?
छोडेर आउला क्या,
जाउँ कि भनेको फेरि किन छोड्नु भनेर नि।
कति लिँदैछ पैसा?
यता चाहिँ राम्रो ठाउँ थियो घुम्ने।
छोड यहाँ।
मान